नेपाली कांग्रेसका नेताहरुले बसन्तपुर पुगेर इनफ इज इनफ अभियानमा संलग्न युवाहरुको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। नेताहरूले बसन्तपुर पुगेर आफूसँग भएका सम्झौता कार्यान्वयन गर्न माग गर्दै सत्याग्रहमा बसेका युवाहरूको अभियानमा समर्थन रहेको बताएका हुन्। नेता प्रकाशमान सिंहले पीसीआर परीक्षणको दायरा बढाउनुपर्ने, कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी वातावरण कदम चाल्न नसकेको बताए। आम जनतामा असुरक्षाको वातावरण बढ्दै गएकाले सरकारलाई गम्भीर हुन सत्याग्रहीहरूको माग रहेको उनले बताए। कांग्रेसले संसद र पार्टीको केन्द्रीय समिति बैठकबाट समेत कोरोना नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्ने माग राख्दै आएको र अभियानमा संलग्न युवाहरूले स्वतन्त्र रूपमा उठाएका विषयहरू मेल खाएकाले पार्टीको समर्थन रहेको उनले बताए।
केही सिरियसनेस, गम्भीरता यो सरकारको चाहिँ नदेखेपछि उहाँहरू फेरि चाहिँ सत्याग्रहको माध्यमबाट पिसफुल तौरले आफ्नो चाहिँ डिमान्डलाई जनतालाई आश्वस्त हुने गरिकन अब सत्याग्रहीहरूले चाहिँ उठाएका यो चाहिँ जुन जेन्युन डिमान्डहरू हुन् त्यसलाई चाहिँ पुरा गर्नुको लागि सरकारको चाहिँ ध्यान आकर्षण गर्नलाई चाहिँ गरेको हो। र कुरा के हो भन्दाखेरि उहाँहरूले स्वतन्त्र रूपमा यो चाहिँ जुन सामाजिक सञ्जालबाट सबैलाई चाहिँ सचेत गराएर यो चाहिँ गभर्मेन्टको चाहिँ गर्नुपर्ने कर्तव्यमा यो सरकार चाहिँ चुकेको कुरालाई लिएर चाहिँ उहाँहरूले चाहिँ धेरै यो चाहिँ मुभमेन्टबाट चाहिँ धेरै आम नेपाली जनताको चाहिँ ध्यान आकर्षित गरेको छ। र एउटा कुरा के हो भन्दाखेरि उहाँहरूले चाहिँ उठाएको कुरा र नेपाली कांग्रेसले पनि प्रमुख प्रतिपक्षी दलको हैसियतले पार्लियामेन्टमा पनि हामीले चाहिँ यो आवाजहरू, यी मुद्दाहरू चाहिँ सशक्त रूपमा चाहिँ हामीले चाहिँ उठाएका छौँ। र त्यति मात्र नभइकन नेपाली कांग्रेसको केन्द्र कार्य समितिले पनि यो कोरोनाको विषयलाई लिएर सरकार गम्भीर भएर यो चाहिँ जुन पीसीआर टेस्टको चाहिँ यो चाहिँ सङ्ख्या चाहिँ वृद्धि गरेर यो चाहिँ जनतालाई चाहिँ आश्वस्त हुने गरिकन वातावरण तयार गर्नुको लागि सरकारले चाहिँ कदमहरू चाहिँ अगाडि बढाउनु पर्यो भन्ने त नेपाली कांग्रेसले पनि भनेको र उहाँहरूको पनि माग एउटै हुन आएको कारणले गर्दाखेरि अझ पनि उहाँहरूको चाहिँ जुन एउटा चाहिँ स्पिरिट यो चाहिँ जुन यो रोकथाम गर्नुको लागि सरकारलाई चाहिँ एउटा दबाब दिनको लागि जुन उहाँहरूले चाहिँ यो सत्याग्रह गर्नुभएको छ त्यसमा हाम्रो पनि नेपाली कांग्रेसको त्यसमा चाहिँ ऐक्यबद्धता भएको कुरा चाहिँ जनाउनुको लागि हामी चाहिँ आज आएर यहाँ भएका छौँ।
नेपाल विद्यार्थी संघका पूर्व सभापति नयनसिंह महरले कुनै पनि समुदाय र वर्गबाट सरकारले गरेका गलत कामहरूको विरुद्धमा आवाज उठेमा त्यसको समर्थन कांग्रेसले गर्ने बताए।
नेपाली कांग्रेस प्रतिपक्षी दल भएका कारणले हामीले कुनै पनि समुदाय वर्गबाट सरकारले गरेका गलत क्रियाकलापको विरुद्ध आवाज उठ्यो भने त्यसमा समर्थन जनाउँछौँ। नेपाली कांग्रेस पनि प्रतिपक्षीका हिसाबले हिजोदेखि पनि सरकारको गलत रवैयाका विरुद्धमा आफ्नो आवाज उठाएकै छ। यसै कारणले इनफ टु इनफले उठाएको आवाज, विशेष गरी स्वास्थ्यमा सरकार संवेदनशील भएन भन्ने जुन आवाज छ, यसका प्रति हाम्रो ऐक्यबद्धता छ भनेर यहाँका।
सिंह र महरसँगै कांग्रेस नेताहरू नवीन्द्र राज जोशी, रामहरि खतिवडा र काठमाडौँ महानगरपालिकाका मेयर हरिप्रभा खड्की लगायतको सहभागिता रहेको थियो। 100% पीसीआर परीक्षण हुनुपर्ने, क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित प्रतिबद्धता जनाएको थियो। आफूहरूसँग गरेका प्रतिबद्धताहरू पूरा नभएपछि अभियन्ताहरूले सत्याग्रह सुरु गरेका हुन्।
त्यो बेला नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयमा बसेर विज्ञहरूसँग छलफल गरेर हामीले सार्वजनिक वक्तव्य मार्फत भन्यौँ कि आरडिटी विश्वव्यापी रूपमै यसमा प्रश्न उठेको छ, त्यसकारण यसलाई खारेज गरौँ र सम्पूर्ण रूपले पीसीआर गरौँ। सरकारले जब संसदमा रहेको आवाज प्रतिपक्षको सुन्दैन, जब जिम्मेवार सञ्चार माध्यमहरूले उठाएको आवाज सुन्दैन, स्वाभाविक छ घरमा बसेका युवाहरू चुप लागेर बस्न सक्दैनन्। एउटा युवाले व्यक्तिगत आफ्नो जिन्दगी मात्रै खोज्नु पर्यो भने, अहिले अनसनमा बसेका युवाहरूलाई आफ्नो मात्रै जिन्दगी सोच्नु पर्यो भने उहाँहरू स्वार्थी बन्नुहुन्थ्यो होला उहाँहरूकै नजरमा। र उहाँहरूले एउटा अठोट सुरु गर्नुभयो, एउटा अभियान सुरु गर्नुभयो र युवाहरूले जे माग राख्नुभएको छ त्यो माग जायज माग छ, सही माग छ। चाहिँ नेपाली कांग्रेस पार्टीको तर्फबाट आज हामी संस्थागत रूपले प्रचार विभागको टोली नै आएर भेटेका छौँ, उहाँहरूप्रति ऐक्यबद्धता प्रकट गरेका छौँ। केवल व्यक्तिगत रूपले होइन, नेपाली कांग्रेस पार्टीको तर्फबाट उहाँहरूले उठाएको मागलाई समर्थन गरेका छौँ र हामीले भनेका छौँ कि आरडिटी खारेज गरेर पीसीआर को विधिमा जानेदेखि अन्य मागहरू जो हामीले विगतदेखि उठाउँदै आयौँ, तपाईँहरूले यसलाई अझै घनीभूत उठाउनु भएको छ, तपाईँहरू बधाईको पात्र हुनुहुन्छ, तपाईँहरू सम्मानको पात्र हुनुहुन्छ भनेका छौँ। र अहिले सरकारलाई केवल यति मात्रै आग्रह गर्छौँ, लामो केही छलफल उहाँहरूसँग गर्नु पर्दैन, केवल सरकारले उहाँहरूसँग जे सम्झौता गरेको थियो अघिल्लो अनसनमा त्यो पालना गर्छौँ भनेर त्यसलाई कार्यान्वयनको प्रक्रिया सुरु गर्नुपर्छ सरकारले। त्यति भए पछाडि उहाँहरूको मागलाई सम्बोधन हुन्छ र त्यो गर्नु सरकारको कर्तव्य हो।
आन्दोलन गर्दै गर्दा विविध ढङ्गले आन्दोलन हुन सक्छन्। आफ्नो जीवनलाई जोखिममा राखेर आफूलाई दुःख दिएर बीपी कोइरालाले कुनै बेला अनसन सुरु गरे जस्तै आज अनसन कुनै युवाहरूले गर्दै गर्दाखेरि त्यसको निरन्तरता अनसनले समाज बदल्न गर्ने निरन्तरता उहाँहरूले दिनुभएको कुरालाई सरकारले सुन्नुपर्छ, उहाँहरूको माग पुरा गर्नुपर्छ र उहाँहरूको माग चाँडो पुरा गरेर पहिला उहाँहरूको जीवन रक्षा गर्ने र त्यो माग पुरा गरेर कोरोनाबाट नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा सरकार गम्भीर हुनुपर्छ।
कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेको विरोधमा प्रधानमन्त्री निवास बालुवाटारमा आज युवाहरूले प्रदर्शन गरेका छन्। सरकारको कर ताकेता, लकडाउन र कोरोना भाइरस संक्रमणको बढ्दो विस्तारप्रति असन्तुष्टि जनाउँदै युवाहरूले बालुवाटार अगाडिको सडकमा प्रदर्शन गरेका हुन्। सामाजिक सञ्जाल मार्फत गरिएको आह्वानपछि भेला भएका युवाहरूले विभिन्न नारा लेखेका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। उनीहरूले कर केका लागि, जनतालाई खै खाना, बाँच्नलाई हाहाकार, मरेपछि पीसीआर, पीसीआर परीक्षण बढाऊ लगायतको नारा लेखिएका पोस्टरहरू बोकेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा ठूलो संख्यामा युवा युवती सहभागी भएका छन्। काठमाडौँमा पछिल्लो समय भएको यो ठूलो प्रदर्शन हो। प्रदर्शनको माहौल हेर्दा जनआन्दोलनको झल्को देखिन्थ्यो। प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले पानीका फोहरा र लाठी हानेर तितर-बितर पारेका छन्। प्रहरीले लाठी प्रहार गर्दा केही प्रदर्शनकारी घाइते पनि भएका छन्। आजै विराटनगर, चितवन लगायतका ठाउँहरूमा पनि प्रदर्शन भएका छन्।
Like button and subscribe to Kendra Bindu TV, and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.